यो घर खहरेको जोखिमबाट अत्यन्त उच्च जोखिममा छ यतिखेर यहाँ देखिरहनु भएको छ। र यो खहराले कटान गरेपछि र यो पुल पनि सानो एउटा पुल छ, त्यो पनि झर्ने सम्भावना देखिएको छ। पछिल्लो समय धरानमा श्रम अभियान र श्रमदानले निकै ठुलो काम गरिरहेको म यहाँलाई जानकारी गराउँछु। हाम्रो धरान 8 वासीहरू यसरी खटिरहनु भएको छ, श्रम यसरी श्रम अभियानमा लागिरहनु भएको छ।
बेसुन हल्लाएर यो सबै यताबाट हेर्नुहोस् न, त्यो वालै थियो, त्यो पुरै वाल थियो।
हजुर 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 हजुर, ए पुरै वाल थियो है? हजुर
यो वाल चाहिँ तपाईँको मुनिबाट खने छ। अनि त्यहाँदेखि हामीले यो घरमा बस्ने हाम्रो त्यो सावित्री भन्ने बहिनी हुन्छ, उहाँहरूलाई 4 बजी नै उद्धार गऱ्यौँ।
हजुर हजुर, ए
उहाँहरूलाई 4 बजी रातको, बिहानको 4 बजी डेरा खोजेर रातभरि सामान सारेर, किन आँगन गइसक्यो, पानी घटेको थिएन, नघट्दाखेरि हामीले मान्छे जोगाउनुपर्छ पहिला भनेर यहाँ परतिर डेरा खोजेर राति नै सामान सारिदिएको छौँ।
हजुर, थिएन, एउटा घर त पुरै विस्थापित।
एउटा विस्थापित भयो। अनि पानीको भरोसा यो खोला भने भरोसा योग्य छैन।
हजुर
त्यहाँबाट बुवा खोलो आयो उठ्नु भनेर अनि उठेर गएर यसो हेर्दाखेरि खोलो यहाँ माथि आइसकेको रहेछ। भकभकी हान्दै थियो हजुर खोलाले।
है, हजुर,
अनि खोलाले भकभकी हान्दै थियो। अनि गएर यसो हेरेँ, नरुनु नकराउनु न के भन्नु, त्यत्तिकै यो होस चेत ज्ञान सबै उडेर गयो हजुर।
जेसिबी पनि होला।
जेसिबी पनि अहिले आउँदैछ।
हजुर,
हामीले श्रमदान गरिरहेछौँ। गुम्बामा टिएलओ सबै मिलेर गरिँदैछ। हजुर
अब यो अत्यन्त जोखिममा उहाँहरूलाई के अरे सारिसकिएर रहेछ एउटा घर, एउटा बाँकी छ है।
हजुर, एउटा साइज।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज म यतिखेर तपाईँलाई म जानकारी गराउँ, धरान 8 को गुम्बा मार्गमा रहेको छु र गुम्बा मार्ग यतातिर यो अर्को फेरि यो खहरे खोलाको युवा पुल छ र युवा पुलको ठ्याक्कै दायाँ बायाँको छेउमा छु म र तपाईँलाई देखाउन खोजिरहेको छु यो घर खहरेको जोखिमबाट अत्यन्त उच्च जोखिममा छ यतिखेर यहाँ देखिरहनु भएको छ। र यो खहराले कटान गरेपछि र यो पुल पनि सानो एउटा पुल छ, त्यो पनि झर्ने सम्भावना देखिएको छ। र त्यति मात्रै नभएर यो अस्तिको बाढीले यहाँनिर कटान गर्यो र यहाँका स्थानीय अथवा यो घर बासिन्दाहरू चाहिँ अहिले हुनुहुन्न रहेछ, यहाँबाट विस्थापितै भइसकेको भनेर भनिएको छ। र यो घर अत्यन्त जोखिममा रहेको छ दर्शक महानुभाव है। यो खहरे खोलाको बिचमा यो खहरे खोलाले यसरी चाहिँ कटान गरिरहेको छ। यो यहाँलाई जानकारी गराइरहेको छु आज। र यहाँ विशेष गरेर आज गुम्बा मार्गवासीहरू श्रमदान गरिरहनु भएको छ, यहाँ श्रम अभियान चलिरहेको छ। र खास गरेर चाहिँ उहाँहरूले पर तपाईँको चाहिँ धरान 5 र सेउती अनि धरान 5 को जुन मसाने खोलाबाट उहाँले ढुङ्गा सङ्कलन गर्नुभएको थियो र अब यहाँ ग्याबिन जाली लगाएर यहाँ उठाउने योजनामा हुनुहुँदो रहेछ। र यो श्रमदानसँग आज तपाईँलाई जोड्दैछु, मसँगै रहनुहोला। दर्शक महानुभाव, यो युवा पुल, यो भोटे पुल जाने बाटो र यहाँबाट हामी उता गयौँ भने भोटे पुल पुग्न सकिन्छ। तर आज चाहिँ गुम्बा मार्गवासी धरान 8का बासिन्दाहरू चाहिँ यसरी धमाधम श्रमदान गरिरहनु भएको छ। र यो श्रमदान गर्नुको मुख्य उद्देश्य यो घरको जोखिमको कुरा मैले अघि भनिसकेको छु। यो पुलमा छु म यतिखेर र खहरेले त्यहाँको वाल भत्काएर लगिसकेको अवस्था छ। र अब यहाँनिर चाहिँ कसरी चाहिँ काम हुन्छ भन्ने कुरा म यहाँलाई देखाउँछु। र हाम्रो करुण त्यो टिममा हुनुहुन्छ र यसरी यहाँ श्रमदान भइरहेको छ। नमस्कार नमस्कार हजुर। अनि यतातिरको यो घर छ र यो घर अहिले पुनः चाबी लागेको छ र यो यसरी भत्किएको छ दर्शक यहाँ देखिरहनु भएको छ होइन। यस्तो अवस्था छ यहाँ दर्शक महानुभाव। दुईटा घर चाहिँ पूर्ण रूपमा विस्थापित भएको भन्ने कुरा छ। सायद यो मलाई लाग्छ यो दुईटा घर जोडिएको हो कि जस्तो लागिरहेको छ होइन। यसरी उहाँहरू श्रमदान गरिरहनु भएको छ, ढुङ्गा बोकिरहनु भएको छ। पछिल्लो समय धरानमा श्रम अभियान र श्रमदानले निकै ठुलो काम गरिरहेको म यहाँलाई जानकारी गराउँछु। हाम्रो धरान 8 वासीहरू यसरी खटिरहनु भएको छ, श्रम अभियानमा जुटिरहनु भएको छ। अहिले यहाँ गुम्बा मार्ग टोल विकास संस्थाको चाहिँ तपाईँको चाहिँ लगाइरहनु भएको छ टी सर्ट। कोहीले ग्याबिन जाली बुन्दै हुनुहुन्छ यहाँनिर। यसरी काम भइरहेको छ र यहाँनिरबाट अब त्यहाँ ढुङ्गा लगेर ग्याबिन जाली लगाएको छ। यो ठुलो ठुलो ढुङ्गाहरू पनि छ। यसरी उहाँले यसलाई व्यवस्थापन गर्दै हुनुहुन्छ।
मामा, ओ आले मामा।
यसरी श्रम अभियानमा लागिरहनु भएको छ। दाजु नमस्कार, यहाँको परिचय भन्नुहोस् न दाजु।
हजुर सेवा हजुर, म यज्ञ लिम्बू, सिरा ए गुम्बा मार्ग निवासी।
हजुर
म अहिले गुम्बा मार्ग टोल विकास संस्थाको सचिव पनि हो।
हजुर, अलिकति यता जाउँ दाइ, के भएको थोरै देखाइदिनुहोस् न।
यो हाम्रो अस्ति योभन्दा अघिल्लो 16 गते शनिबारको रातिको पानीले तपाईँको रातको 3 बजी बाढी आयो।
16 गते। हजुर हजुर हजुर
3 बजी बाढी आउँदाखेरि यहाँनिर हाम्रो एउटा पुल, युवा पुल भन्ने छ होइन, यो पुलको यो बेस यहाँनिर बेस पनि हल्लाएर यो सबै यताबाट हेर्नुहोस् न, त्यो वालै थियो, त्यो पुरै वाल थियो।
हजुर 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 हजुर, ए पुरै वाल थियो है? हजुर
यो वाल चाहिँ तपाईँको मुनिबाट खनेछ। अनि त्यहाँदेखि हामीले यो घरमा बस्ने हाम्रो त्यो सावित्री भन्ने बहिनी हुन्छ, उहाँहरूलाई 4 बजी नै उद्धार गऱ्यौँ।
हजुर हजुर, ए
उहाँहरूलाई 4 बजी रातको, बिहानको 4 बजी डेरा खोजेर रातभरि सामान सारेर, किन आँगन गइसक्यो, पानी घटेको थिएन, नघट्दाखेरि हामीले मान्छे जोगाउनुपर्छ पहिला भनेर यहाँ परतिर डेरा खोजेर राति नै सामान सारिदिएको छौँ।
हजुर, थिएन, एउटा घर त पुरै विस्थापित।
एउटा विस्थापित भयो। अनि पानीको भरोसा यो खोला भने भरोसा योग्य छैन।
हजुर
दसौँ वर्ष पानी नबगी बस्छ, एक खेप चाहिँ तपाईँको यो भरेर नै आउनु सक्छ क्या, यसको कुनै टुङ्गो हुँदैन।
हजुर हजुर, यो पुलै नाग्यो अरे नि।
यो पुल यसपालि नआएको थियो, पुल नआएको थियो होइन।
ओहो, हजुर
फेरि यहाँनिर तल घर दुईवटा घर छ, त्यो दुईवटा घर चाहिँ तपाईँको हामी जोगाउने भनेर वडा कार्यालयबाट प्राविधिक सहयोग माग्यौँ।
हजुर हजुर
अनि त्यहाँदेखि यसो जाली र ढुङ्गाको लागि चाहिँ हामी मेयर साहबलाई चाहिँ मागेर उहाँले आएर उहाँ पनि बेलुका आएर हेर्नुभयो, जे जति चाहिन्छ इस्टिमेट गरेर ल्याउनु लानु भन्नु भने हामीले वार्डबाट चाहिँ प्राविधिकलाई इन्जिनियरले नापेर, हाम्रो ईश्वर विक हुनुहुन्छ, उहाँलाई नापेर अनि इस्टिमेट गरेर त्यो चाहिँ योजना चाहिँ हामी माथि मेयर साहबलाई बुझायौँ।
हजुर, नगरमा। हजुर
उहाँकै सहयोगमा चाहिँ हामीले ढुङ्गा पनि अस्ति लिएर आएको छौँ। त्यसै गरी यो जाली पनि उहाँले हिजो पहिलो चरणको लागि भनेर जम्मा 40वटा जाली 43वटा ढुङ्गा लाग्छ भनेर इस्टिमेट गरिदिएछ।
हजुर
हिजो पहिलो चरणमा तपाईँको 12वटा पठाएको छ।
हजुर,
अनि हिजो जाली नआएकोले गर्दा हिजो पनि अभियान चाहिँ थियौँ। अब जाली नआइकन के अरे कहाँ लाउनु, बरु जेसिबी आयो भने कम्ती पनि बेस चाहिँ गाडौँ है, बेस गाड्यो भने तपाईँको के अरे फेरि माथिबाट शब्द कोट्याउनु पाउँदैन भन्ने हिसाबले।
कोट्याउनु पाउँदैन।
अनि आज चाहिँ हिजो बेलुका आइपुगेपछि आज चाहिँ हामीले आज चाहिँ अब तपाईँको बिदा नपरे तापनि श्रमदाताहरूलाई रिक्वेस्ट गरेर आफ्नो इच्छाले आउनुभएको छ र यसलाई जोगाउने नै हाम्रो कर्तव्य पनि हो। यो यदि यो हामीले गरेन भने यसको पुलको यो पङ्खा चर्केको छ, यो पङ्खा हो पुलको पङ्खा, यो उतापट्टिबाट चर्केर गएछ, यो मुनि नै खुलिरहेछ।
हजुर, यो गइसक्यो, यो फुलिरहेछ अहिले होइन? ओहो,
अनि यो पुल पनि जान्छ भनेर हामी पहिला यसलाई प्राथमिकता, तलतिर पनि छ धेरै, तर पहिला यसलाई गर्ने कारण चाहिँ
हजुर हजुर हजुर
अनि त्यहाँदेखि यो चाहिँ हामी के योजना छ भने यताबाट तपाईँको 3 लेयरको आउँछ, प्राविधिक इस्टिमेट गरेको चाहिँ
हजुर, ए जाली चाहिँ।
जाली 3 लेयर आउँछ।
हजुर,
3 लेयर आएपछि तपाईँको यो पुलको पङ्खाको कोनियामा चाहिँ खनेर खोलेर कङ्क्रिटले हाल्ने भन्ने योजना छ, इस्टिमेट चाहिँ छ।
यो खहरेले 8मा धेरै क्षति गरेको छ अहिले।
यो यस्तो हो, पहिला हामी यहाँ अब स्थायी बासिन्दा हो, हामी 32-33 सालदेखि बसेको।
हजुर
यो खोला चाहिँ हामीले यसरी उफ्रे नाप्थ्यौँ हामी सानो हुँदाखेरि।
हजुर हजुर
जब तपाईँको 34-35 सालदेखि धनकुट रोड बन्न थाल्यो, धनकोट बन्नु माथि धनकुटे रोड जुन भेटा जाने उकालो जाने, त्यहाँबाट त तपाईँको के अरे पानी सबै आएर हाल्ने, अलिकति ठुलो आउनु थाल्यो।
हजुर, उकालो जाने।
अनि सबै जब पिच बन्नु थाल्यो त्यहाँ तपाईँको नारायण चोकदेखि विशाल पथदेखि भान चोकदेखि कहाँ कहाँसम्मको सबै भेला भएर यसमा हालेकोले गर्दाखेरि यसले बितण्डा मचाउँछ। र आजभन्दा 10 वर्ष अगाडि चाहिँ संरक्षण गर्ने योजनाहरू नभएकोले गर्दाखेरि लगभग यो एरियामा चाहिँ तपाईँको यो देखियो घर जतिहरू सबै थिएन। पछिबाट खोला लगाएको थियो तपाईँको लगभग 5 बिघा जस्तो चाहिँ हो त्यो यत्र कटान भएको थियो।
हजुर
त्यहाँ अहिले चाहिँ घर छ परैसम्म हो 5 बिघा जस्तो चाहिँ।
हजुर,
अनि पछि एउटा व्यक्तिको जग्गा परेकोले गर्दाखेरि उहाँले फेरि तपाईँको त्यहाँ वाल लगाएर फेरि जग्गा खाएर यो वाल लगाएर जग्गा खाएर बेचेको।
यो होइन,
नभए हामीले पहिला नागेको त यो खोला त, यो सानो खोला पहिला प्राकृतिक रूपमा गर्दा त्यस्तो थियो, तर मानवीले नै अब सबैको ड्रेन यहीँ हालेकोले गर्दा अहिले चाहिँ
त्यस्तो सानो खोला होइन, सबैको ड्रेन अनि खोलालाई साँगुरिने होइन।
हो
अब उसको पनि त एउटा
क्राइटेरिया मिचेर पनि कति ठाउँ काम भएको छ होइन।
मिति हो होइन। हजुर
त्यसले गर्दाखेरि अब के हो यो चाहिँ प्राविधिक कुरो हो, हामीले यसै भन्न सकेन।
हजुर
तर यसको भरोसा चाहिँ छैन, कुनै साल बौलाउँछ, कुनै 2-3 साल हुन्छ।
हजुर। अब तपाईँहरूले अब यो चाहिँ बेस खनेर ग्याबिन जाली नै लाउँदै हुनुहुन्छ।
हजुर, यहाँ ग्याबिङ जाली प्राविधिक इस्टिमेट गरेको छ तपाईँको 1.5 मिटरको यसो तेर्सो खाले पूर्व पश्चिम फर्काएर अनि यसरी लानु भनेको छ।
हजुर हजुर
हाम्रो 3 लेयर आउँछ, 3 लेयर।
हजुर।
ए हुन्छ हुन्छ
तर
नानी माइजूले पत्थर लिएर
ल, ए हुन्छ, एकछिनमा हजुर
ए हजुर, भनेपछि तपाईँको चाहिँ यो अब यो त खोला खरे नियन्त्रणको लागि केही पहल प्रदेशबाट नै भइरह होला होइन?
हजुर। यो यस्तो छ, पहिला पनि यो वाल हामीले नगरपालिका समन्वय गरेर के अरे उपभोक्तासँग मिलेर यो तपाईँको यो वाल लगाएकै हो होइन।
हजुर हजुर हजुर
उहाँहरूले जग्गा पैसा दिनुभयो अनि नगरपालिका र मिलेर 60-40 हिसाबले गरेकै हो। र अहिले चाहिँ के छ भने यो खरे करिडोर बन्दैछ प्रदेशको बजेटले। त्यो खरे करिडोरको चाहिँ तपाईँको तल जङ्गलदेखि सुरु भएर लगभग 1-1.5 किलोमिटर चाहिँ उभाएको छ।
हजुर
जहाँसम्म लाग्छ अब नेपालको त्यस्तै हो, अब भनेको भट्टै बजेट हुँदैन।
हजुर
अस्ति पनि बजेट कम भनेर यसपालको 81-82को चाहिँ तपाईँको काम भएन।
हजुर
अब 82-83मा फेरि बन्छ भन्ने कुरा आइरहेछ, सुनेको कुरा है।
हजुर
त्यहाँदेखि तपाईँको त्यसपछि आउँछ यो चाहिँ क्रमागत भएकोले गर्दाखेरि यसको यहाँ आइपुग्नु लाग्छ होला, 5-10 वर्ष लाग्छ होला।
है।
तर खोला त पुल बचाउनु पर्ने हामीले भएकोले गर्दा।
तर पछिल्लो समय चाहिँ एउटा कस्तो भने धरानमा यस्तो आपतकालीन अवस्था आयो भने तत्कालै श्रमदान जुटिहाल्ने, तत्कालै काम भइहाल्ने हुन्छ नि होइन?
हो हजुर हजुर
यसलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ? अहिले पछिल्लो समय हर्क साम्पाङ मेयर भएपछि होइन?
हजुर। सर्वप्रथम त यो हामीलाई एउटा अभ्यास जुन लगाइदिनु भयो, यो आफ्नो ठाउँलाई आफै गर्नुपर्छ भन्ने जुन एउटा अभ्यास गरिदिनु लगाइदिनु, म मेयर हर्क साम्पाङलाई धन्यवाद दिन चाहन्छु।
हजुर हजुर हजुर
उहाँको हामीले सिको गरेको मात्रै हो होइन, उहाँले निर्देशनै दिएको चाहिँ होइन, निर्देशन दिएर साध्य पनि हुँदैन।
हजुर हजुर हजुर
तर उहाँले एउटा जुन राम्रो काम गर्नुभयो, एउटा त यो त के अरे ऊ हो नि त, के अरे अभ्यास हो नि।
हजुर
उहाँले जुन अभ्यास गरिदिनु लाउनु भएको छ त्यसलाई हामी निरन्तरता दिएर यहाँ चाहिँ अब यति उत्साहित छन् कि यहाँको जनताहरू, धराने जनताहरू यति उत्साहित छन् कि आज तपाईँको कुनै केही छुट्टी छैन।
हजुर हजुर
अफिस डे भन्नु पऱ्यो नि, अफिस डे पनि हामीले आह्वान गर्दाखेरि भ्याउने जति चाहिँ अहिले पनि 20-25 जना चाहिँ भेला हुनुभएको छ।
हजुर। कस्तो लाग्छ मेयर साहबको अभियान चाहिँ तपाईँलाई?
यो चाहिँ उहाँलाई चाहिँ अब हामी एउटा के भने धरानेले गर्व गर्नु लायकको हो।
हजुर
यो चाहिँ एउटा धरानले मात्रै होइन, यसलाई चाहिँ सरकारले नै एउटा नीतिकै रूपमा लानुपर्छ भन्ने मलाई लाग्छ। यसलाई चाहिँ नीति नै बनाएर लग्यो भने, नेपालभरि यो अभियान गऱ्यो भने हामीले अर्का मुख ताक्नु हुँदैन, आफ्नोलाई आफै गर्नुपर्छ भन्ने जुन एउटा भावना विकास गर्नुभएको छ, त्यसले चाहिँ देश विकास गर्नुलाई धेरै सहयोग हुन्छ भन्ने हामीलाई लाग्छ।
हजुर हजुर। पहिला पहिला पनि हाम्रोमा श्रमदान त थियो, बिर्सिसकिएको श्रमदान फेरि बिउजियो धरानमा। हेर्नुहोस् त, गुम्बा मार्गवासीहरू ढुङ्गा खोज्नु जाँदा म त अघि यति अध्यक्षले भन्दै हुन्थ्यो सिङ्गापुरी लाउरेहरू पो आयो क्या भनेको त भन्दै हुनुहुन्थ्यो होइन। त्यो हिसाबमा तपाईँहरूको पनि एकता देखियो क्या, एउटा श्रमदानमा जुट्नु भएको छ होइन, एउटा ट्रेन बस्यो नि धरानमा होइन,
हजुर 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 हजुर। अब भन्नै पर्दाखेरि चाहिँ नेपाली समाज नै पहिलादेखि मिलेर काम गरेको हो होइन।
मिलेरै काम गर्ने हो।
किनभने पहाडतिर मधेसतिर पनि तपाईँको यो के अरे सघाउने पकाउने चलन छ। कुलो खन्नु पर्यो होइन, चौतारा बनाउनु पर्यो, बाटो खन्नु पर्दाखेरि पहिलादेखि थियो। तर अहिले हामी सहरी विकास भएपछि तपाईँको त्यो धरान जस्तो सहरमा चाहिँ विशेष गरी ठुलो सहरमा लगभग बिर्सिसकेको थियौँ र यसलाई फेरि बिउता दिनुभएको, यसलाई के अरे पुनर्जागरण हुनु पर्यो।
उहाँले इन्भेन्ट गर्नुभएको छैन, पुनर्जागरण हामीलाई गराइदिएको हो।
हजुर
जहाँसम्म लाग्छ यो अभियान धरानले मात्रै बुझेर हुँदैन, हामीले मात्रै बुझेर हुँदैन, नीति निर्माण गर्ने मात्र निकायले बुझ्नुपर्छ। उहाँहरूले चाहिँ यसलाई चाहिँ एउटा नीतिकै रूपमा लग्यो भने धेरै सजिलो हुन्छ। जहाँसम्म लाग्छ नि, जस्तो हामीलाई कसैले बोलाउँछ र हामीलाई काम गराउँछ, बाध्यताले त आएको त होइन नि, किन उहाँलाई हामीले विश्वास गरेर आयौँ, त्यसै गरी आज हामीले बोलायौँ, यो हाम्रो लागि भन्ने एउटा जुन ट्रेन्ड बस्यो, संस्कार भन्नु पऱ्यो नि, यो संस्कार बसेकोले गर्दाखेरि आज हाम्रो एक कलमा जति पनि अब कतिपयले त आज पनि तपाईँको रोजगारी गरी खान जानेहरू पनि छोडेर आउनुभएको छ।
हजुर हजुर
हामीले उहाँलाई रिक्वेस्ट पनि गऱ्यौँ, तपाईँको चाहिँ अब
है हजुर, स्किल पनि छ उहाँहरूसँग।
तपाईँले आज नगर्दा हुन्छ, शनिबार आउनुहोस् न भन्दाखेरि होइन म मेरो रोजगार गर्छु भनेर यहाँ तपाईँको अहिले लगभग 80 वर्षको मान्छे पनि श्रम गरिराख्नु भएको छ। यहीँको घरको घरधनी एकजना पाको मान्छे हुनुहुन्छ, उहाँले गरिराख्नुपर्छ। मुख्य कुरो चाहिँ के हो भने श्रम भनेको एउटा सांस्कृतिक रूपमा विकास भएको छ।
हजुर
यो विकास भएकोलाई हामीले चाहिँ पछ्याएको मात्रै हो होइन। र आफ्नो गाउँ यो सरकारले भन्छ हामी यसलाई मुद्दा गरेर सरकारसँग लडेर लिनुपर्छ भन्दाखेरि यो घर जान्छ, कि हामीले नगरे हुँदैन भन्ने एउटा विकास जुन भयो नि त्यसले आज यो बन्दैछ। र हामी आजै काम सक्ने सम्भव पनि छैन, जति छ आज हामी बेस मात्रै राख्न सक्यौँ भने भोलि पनि दुई चारजना भेला हुम्ला। शनिबार त तपाईँको यताबाट आउँछु भनेर सिधामा आउँछु भनेर छैन, त स्रोतहरू जुटायौँ भने शनिबार चाहिँ एकैचोटि सबै लाग्दैन, 2-3 घन्टाको काम मात्रै हो। र आज हामी चाहिँ बेस चाहिँ राख्ने भन्ने हाम्रो योजना छ।
हस्, धन्यवाद दादा।
धन्यवाद।
दर्शक महानुभाव, स्थानीय यो गुम्बा मार्ग टोल विकास संस्थाका सचिवसँग मैले कुराकानी गरेँ र अब यतातिर जान्छु है। यो घर पनि चाहिँ निकै जोखिममै रहेको छ। यतातिर यो विस्थापित चाहिँ हुनुभएको रहेनछ, यहीँ बसिरहनु भएको रहेछ उहाँहरू। ओहो, गोठ पनि रहेछ। नमस्कार नमस्कार, तपाईँ घर? ओहो हजुर, तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम ज्ञानबहादुर विश्वकर्मा, म लोहार हुँ।
हजुर हजुर, यहाँ बस्नुभएको कति भयो?
थर त बताउनु पऱ्यो नि हजुर। यहाँ बसेको अहिले झन्डै हजुर अहिले यो ठाउँमा चाहिँ बसेको अहिले भयो होला 30-35 वर्ष जस्तो भयो होला हजुर, धेरै हो हजुर।
बस्नुहोस् न बस्नुहोस्। यो 16 गतेको बाढी यता आयो, यहीँसम्म आएको थियो?
16 गतेको बाढी यहाँसम्म चाहिँ आएन, यहाँसम्म चाहिँ आयो। अनि यहाँ हामी यहाँ सुतिरहेका थियौँ,
हजुर हजुर
अनि त्यहाँबाट छोरी र नातिनी रुँदै र कराउँदै चिच्याउँदै आयो।
हजुर
अनि यहाँबाट बुवा खोलो आयो उठ्नु भनेर, अनि उठेर गएर यसो हेर्दाखेरि खोलो यहाँ माथि आइसकेको रहेछ, भकभकी हान्दै थियो हजुर खोलाले।
है हजुर
अनि खोलाले भकभकी हान्दै थियो। अनि गएर यसो हेरेँ, नरुनु नकराउनु न के भन्नु, त्यत्तिकै यो होस चेत ज्ञान सबै उडेर गयो हजुर यति बेला।
है
अनि यो खरे खोलोले यस्तो बिनाइ गर्यो अहिले। अनि त्यहाँदेखि यहाँ आएर सबैजना इष्टमित्रहरू, यी गाउँटोलै सबै संस्थाहरू मिलेर आउनुभयो, आएर उहाँले उद्घाटन गर्नुहुँदैछ।
आउनुभयो।
र यहाँ मेरा यज्ञहरू हुनुहुन्छ।
हजुर
अनि यहाँ मेरा यहाँ अब त्यति साह्रो नाम त म जान्दिनँ, अब जानेको जति चाहिँ म भन्छु हजुर।
हजुर, कति वर्ष पुग्नुभयो तपाईँ चाहिँ? कति वर्ष पुग्नुभयो तपाईँ?
म अहिले 70मा लाग्दैछु हजुर। अब यो आउँदो फागुन 19 गते पुरा 70 पुगेर 71मा लाग्छु होला जस्तो लाग्छ हजुर।
पानी पर्दा आजकल साह्रै डर लाग्छ है,
पानी पर्दाखेरि साह्रै नै डर लाग्छ हजुर,
कतिखेर बाढी आउँछ।
कतिखेर कुन कुन खेर बाढी आउँछ त्यो थाहै हुँदैन। अनिखेर अनि अब मेरो यी छोरी ज्वाइँहरू पनि उतापट्टि सरे हता हता, मलाई पनि सर्नु भन्दै थियो हजुर।
ए यो माथिल्लो चाहिँ तपाईँको छोरी ज्वाइँको घर?
हजुर छोरी ज्वाइँ, मेरो छोरो भनौँ छोरी हुन् त्यति नै हुन्।
हजुर
अनि अब यी खसी बोका बाख्राहरू छन्, यी राँगाहरू छन्, अब यिनलाई मैले कहाँ लानु के गर्नु हजुर। अनि लगे पनि लैजाओस् खोलोले भनेर म चाहिँ हजुर यो बसेर आएको।
है। अनि जस्तै अहिले त टोलवासीले तपाईँलाई सघाइरहनु भएको छ होइन, अब श्रमदान हुँदै रहेछ होइन, अब चाहिँ अलिकति ढुक्क भयो होला।
मलाई ढुक्क पनि भयो हजुर। मेरो यो जिन्दगीमा मलाई ठुलो कुरो उदाहरण राम्रो मलाई गर्ने यहाँ मेरो सुबेदार मामा हुनुहुन्छ,
हजुर
सुबेदार मामाको छोरा करुण हुनुहुन्छ होइन, मेरा बाउ जस्तो हुनुहुन्छ उहाँ है।
हजुर हजुर हजुर, छोरा समान भए पनि होइन।
उहाँको म पनि एउटा छोरा समान हो। उहाँले मलाई ठुलो जोगाड गर्नुभएको छ।
हजुर हजुर
मलाई एक सरो मेरो छोरा जस्तो उहाँले मलाई मानेर मलाई गरेर मलाई माया दिनुभएको छ।
हजुर।
र मलाई यहाँ केही परिआइला हो भने केही गर्नु भयो भने मलाई उहाँले सबै मलाई सहायता गर्नुहुन्छ।
हजुर।
म अरू यताउता बोल्न म त्यति साह्रो हजुर म जान्दिनँ। उहाँलाई म भन्छु, उहाँलाई भनेपछि उहाँले आफ्नो छोराको जस्तै गरेर माया मलाई दिनुभएको छ।
हजुर।
र उहाँको मलाई जन्म जन्म म मरेर गएपछि मात्रै उहाँलाई बिर्सिन्छु होला, तर उस जन्ममा पनि मरेर गए पनि उस जन्ममा पनि सम्झना भइरहेको छ हजुर। मलाई उहाँहरूको जिउदार मामा करुण यज्ञ भाइहरू यी सबैजना इष्टमित्रहरू, त्यति नाम चाहिँ जान्दिनँ हजुर।
है। हजुर। यति लागिरहनु भएको। हजुर।
मलाई सबै इष्टमित्रहरूले पनि मलाई माया गर्नुहुन्छ, आउनुहुन्छ सक्नुहुन्छ, मलाई नराम्रो नै।
यो जग्गा चाहिँ नम्बरी कि ओइलेनी हो?
यो हजुर अहिले नै जग्गा हो यो, हजुर यो अहिले नै जग्गा हो यो रत्न सुब्बाको जग्गा हो यो, रत्न सुब्बाको जग्गा हो यो।
हजुर। ए। हजुर।
अनि यहाँबाट परबाट ऊ त्यहाँबाट उता ऊ खुट्टी गाडेको छुट्याएको छ यहाँ, अनिखेर त्यहाँ खुट्टी गाडेर छुट्याएको छ।
हजुर हजुर।
अनि यो खोलो पहिले, यो खोला पहिले यो मेरो यो घर पछाडिबाट बग्थ्यो, खोला बग्थ्यो।
हजुर। बग्थ्यो। हजुर।
अनिखेर त्यहाँदेखि यहाँ आएर सुकुम्बासी बसे यो पाखामा, यहाँ सुकुम्बासी बसे।
ए।
अनि म पनि एउटा साथीलाई लिएर एउटा सानो छात्रो हाल्नु पर्यो भनेर चाहिँ बजारमा एउटा प्लास्टिक किन्नु भनेर गएको थिएँ।
हजुर।
अनि यहाँ रत्न सुब्बा चाहिँ जग्गामा यहाँ घुमिरहनु भएको रहेछ। अनि सुकुम्बासीहरू यहाँ बसिसकेपछि उहाँ रत्न सुब्बाजी चाहिँ आउनुभएछ। अनि उहाँले चाहिँ यो त नम्बरी जग्गा हो भाइ, यहाँ त बस्नु पाइँदैन, छोडिदेऊ तिमीहरू जाऊ भनेर भनेछ। अनि सबै जरक जुरुक भएर उठेर हिँडी गएछन्, छोडिदिइहाल्यो। यहाँ खोला, अब यहाँ त खोलाको ताक छ, उभिए गएछन्, कोही पनि छैन। अनि म पनि उताबाट बजारबाट आएँ प्लास्टिक लिएर। अनि यसो हेरेँ, म त अब चिनेकै थियो, रत्न सुब्बा मामालाई पनि चिनेकै थिएँ मैले।
हजुर।
नमस्कार मामा भने, नमस्कार। ओ तिमी पनि यहाँ भने, हजुर म पनि यहाँ। यो त नम्बरी जग्गा हो भाइ, सबैजना गए, यहाँ त बस्नु हुँदैन त भन्दा भन्नु। मामा यिनीहरू सबैजना गए त के भयो, एकदम बेस्ट राम्रो भयो, यिनीहरू गए त म छु नि त। अनि तपाईँ जे भन्नुहुन्छ म त्यही गरिदिन्छु। यता आऊ त भन्न भने, यता आऊ त भन्न भने, एकान्तमा बोलाए, केराको बिरुवा रोप्छौ त भनेर भने पहिलो शब्द। मैले त हजुर अघि पनि भनेको थिएँ, हजुरले जे भन्नुहुन्छ म त्यही गर्छु भनेर मैले भनेको थिएँ, गर्छु नि हजुर। अब यहाँ सुकुम्बासीहरू मान्छे लहरै तान्छन्, अब मलाई यहाँ बस्नु दिएपछि त उनीहरूले भन्छन् के भनेदेखि उनीहरूलाई चाहिँ बस्नु दिस्, हामीले चाहिँ किन दिनुहोस् भनेर उनीहरूले निखोर्ने हुन्छ। अनि उहाँले चाहिँ के भन्नुभयो भने यहाँ भन्दालाई यो खोलाको संरक्षण गर्नलाई एक दुई दिनको लागि दिएको मैले
केरा रोप्नु लाग्यो।
अनि उनीहरू गए, ल भान्जा अब यहाँ राम्रोसँगले बस, यहाँ गर, खोला नाला सेक्सन गर भने। हजुर यो खोला यो पल्लो भित्ताबाट यो खोला यहाँबाट बग्थ्यो। अनि म बसेपछि यहाँ जमदार बुढा हुनुहुन्छ, जमदार बुढा, अनि यहाँ बहल बुढा थिए एकजना, त्यो बहल बुढा पनि खस्नुभयो, जमदार बुढा भेना पनि खस्नुभयो।
हजुर।
उहाँले यहाँ सबैहरू खोला नालाहरू छेकथुन गरेर गर्नुभएको भन्दा भाइ यति भयो भने खोला नाला उता उता बगायो भने यहाँ घर बनाउनुहुन्छ भन्नु घर बनाएँ, ठिकै बसेँ। अनि उहाँको रत्न सुब्बाको जग्गा चाहिँ मैले एक इन्ची पनि मैले छोएको छुइनँ होइन। र पनि उहाँले मलाई के भन्न चाहनुहुन्छ भने एकचोटि मेरो यहाँ पाहुनाहरू आउनुभएको थियो फतेपुरबाट, बसाबाट। अब बर्खाको बेलामा हजुर अब हातमुख जोड्न पनि मुस्किल पर्छ होइन। अनि उहाँले मलाई बाँझोघारामा बोलाउनु भएछ, आइज भनेर बोलाउनु भएछ, म गइनँ। अनि उहाँबाट उहाँ आउनुभयो, यहाँ म यहाँ बसेर पहिले यो घर थियो, यहाँ बसेर आएको थिएँ, भात खाँदै थिएँ। आएर आँगनामा यसै गरी आँगनामा उभिएर एक कोरो यसरी हेरेको हेरै गर्नुभयो मलाई।
हजुर।
अनि मैले भने यसो हेरेँ, आज उहाँले मलाई नराम्रो नजरले मलाई नराम्रो नजर लगाएर उहाँले मलाई हेर्नु हुँदैछ, ठिकै छ भने। अनि भात खाएर जुरुक्क उठेर पछि त उहाँले के भन्नुभयो भने मलाई, ए यो अम्लिसो यहाँ वरिपरि सबै यहाँ रोप, अम्लिसो सबै यहाँ रोप, वरिपरि यहाँ अम्लिसो रोप भनेर मलाई यसै भन्नुभयो उहाँले।
हजुर।
अनि मैले भने उहाँलाई, हजुर मामा मलाई वरिपरि अम्लिसो रोपेर गर्दाखेरि मलाई वरिपरि घारी हुन्छ, मच्छरहरूले लामकेटाहरूले हरेक जिनिसले टोकेर डसेर मरोस् भनेर तपाईँले मलाई यो कार्य गर्नु खोज्नु भएको हो। तपाईँको 10 कोठारमा 10वटा देउता हुन्छ भने तपाईँलाई एउटा देउतालाई त्यसै भन्न लाग्यो? तपाईँ मसित न्यु खोज्न चाहनुहुन्छ भने तपाईँले मलाई चिन्नु भएको छैन होला, तर तपाईँ मसित न्यु खोज्न चाहनुहुन्छ भने नि यहाँ भित्रैसम्म म तार घेरा गरिदिन्छु, तपाईँ के गर्नुहुन्छ भनेर मैले यसै भन्ने उहाँलाई, मैले म भित्रसम्म तार घेरा गरिदिन्छु होइन भने। अनि उहाँले के भन्नु भने सुकुम्बासी राखिदिनु नि त भन्नुभयो उहाँले, मलाई यो जवाब दिनुभयो, सुकुम्बासी राखिदिनु नि त भन्नुभयो। तपाईँको सम्पत्ति तपाईँको जग्गा कसरी म सुकुम्बासी राखिदिनु? तपाईँ फेरि मलाई के भन्नुहुँदैछ, उल्टो उल्टो फेर्नु हुँदैछ, न्यु खोज्नुहुन्छ तपाईँ मसित? तपाईँको सम्पत्ति तपाईँको जग्गामा सुकुम्बासी राख्दिनु भन्नुहुन्छ तपाईँले मलाई। सुकुम्बासी त मै हो त हजुर, सुकुम्बासी मै छु। मैले जोतपोत गरेको, मैले खनेको, मैले हरेक गरेको, म जोतभोग गर्न पाउँछु नि त हजुर। तपाईँ त्यस्तो कुराहरू गर्नुहुन्छ भने होइन भने म आफू यहाँ जबरजस्ती बसेको होइन, हजुरको सल्लाहले बसेको हजुर, म हजुरले दिएर बसेको सल्लाहले बसेको होइन। तपाईँ अहिले मलाई यहाँ के भन्दै हुनुहुन्छ? हगेर आफै खानु मिल्दैन हजुर, बुझ्नुभयो? दिमाग राम्रो ठेगानमा लिनुहोस्। तपाईँले मलाई हेर्दा यस्तो देख्नुहुन्छ होला, तर बुद्धि र न्यायमा जेठो कान्छो कोही पनि हुँदैन। मैले बुद्धि न्याय पुऱ्याएर मैले बोलेँ भने मेरो जिब्रो जनता मेरो जिब्रो थुत्ता थुतेर लाँदैनन्। मैले गल्ती गरेँ भने त्यही गल्ती बमोजिमको मलाई सजाय हुन्छ नि त हजुर, होइन त? म गल्ती गर्दिनँ, म खुसीले गर्छु हजुर।
त्यसरी बस्नुभयो तपाईँ यहाँ। र आज चाहिँ एउटा बाढीको चपेटामा पर्नु भएको छ, इष्टमित्रहरू आउनु भएको छ, श्रमदान गरिरहनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँलाई एकदम मुरीमुरी धन्यवाद दिन म चाहन्छु। उहाँले यो खोला नाला सबै छुटछुन गरेको, यो गाउँ टोलै यी आठका सबै गाउँ टोलैहरू उठेर आएर उहाँहरू एकमुष्ट भएर श्रमदान गरेर चाहिँ सबैले गरेर काम गरेर यो खोला नाला छेकथुन गर्नु भनेर उहाँहरूले गर्नुभएको छ हजुर।
हस्, धन्यवाद।
मलाई धन्यवाद, मलाई एकदम मुरीमुरी धन्यवाद छ उहाँहरूदेखि म एकदम खुसीको म चाहन्छु हजुर। म जन जन यस्तै यात्रा रहिरहोस्।
हस्, धन्यवाद।
कहिले कहिले गाउँमा केही परेको भने पनि हामी पनि सबै सहारा भएर उठेर हजुर गर्नुपर्छ बाबा।
दर्शक महानुभाव, उहाँ चाहिँ पहिरो यो खोलाको कटानबाट चाहिँ जोखिममा हुनुहुन्छ र उहाँ चाहिँ यहीँ रहनु भएको छ, गाई बस्तु रहेछन् र यसले गर्दाखेरि पनि चाहिँ उहाँ चाहिँ जानुभएको छैन। उहाँको पीडा र उहाँको कथा सुनिहाल्नुभयो र यसरी अहिले स्थानीयवासीहरू श्रमदान गरिरहनु भएको छ, ढुङ्गा यसरी ओसारिरहनु भएको छ र केही समय पछाडि नगरको जेसिबी आएर चाहिँ यसलाई बेस खनेर चाहिँ ग्याबिन जाली लगाउने भन्ने कुरा पनि रहेछ। र यसको लागि म यहाँलाई आज धरान 8 को गुम्बा मार्गको यो दृश्य देखाइरहेको छु यहाँलाई। यो युवा पुल भनेर भनेको छ र यो पुलदेखि मुनि अथवा यसलाई अझै यो पुल पनि जोखिममा पर्दै गएको भन्ने कुरा छ र यो साँच्चै डरलाग्दो गरी एउटा खहरेको जोखिम बढ्दै गइरहेको म यहाँलाई जानकारी गराउँदै यो घर एउटा पूर्ण रूपमा विस्थापित, अर्को घर चाहिँ तपाईँको अहिले चाहिँ जसोतसो बसिरहनु भएको छ। यही विषयहरू म देखाउँदैछु। यसरी चाहिँ स्थानीयवासीहरू अहिले जुटिरहनु भएको छ। यो सेउती र मसाने खोलाबाट ल्याएका यी ढुङ्गाहरूलाई चाहिँ उहाँले यसरी गरिरहनु भएको छ। यो दृश्य यहाँले देखिरहनु भएको छ। यसरी श्रमदानमा जुटिरहनु भएको छ उहाँहरू। हाम्रो केबी दाई पनि आज धेरै दिनपछि देखिरहेको छु यहाँ, होइन? र यसरी ठुला ठुला ढुङ्गाहरू बोकिरहनु भएको छ उहाँहरू। यतिखेर हाम्रो करुण भाइ हुन्छ। भाइ नमस्कार।
नमस्ते, सेवाहरू।
गुम्बा मार्ग टोल विकास संस्थाको के हुन्छ तपाईँ?
हजुर,
गुम्बा मार्ग टोल विकास संस्थाको के हुनुहुन्छ?
म सदस्य, टिएलओको सदस्य।
टिम लाग्नु भएको छ है तपाईँहरू, होइन?
हजुर, हामी हजुर
अब यो कसरी गर्दै हुनुहुन्छ यो अलिकति भनिदिनुहोस् न।
यो तपाईँले देखिहाल्नुभयो कति क्षति गरेको छ।
हजुर,
अब हाम्रो मेयर साहबज्यूले चाहिँ हामीलाई ढुङ्गा र जाली उपलब्ध गराएको छ।
जेसिबी पनि होला।
जेसिबी पनि अहिले आउँदैछ।
हजुर,
हामीले श्रमदान गरिरहेका छौँ।
गुम्बा मार्ग टिएलओ सबै मिलेर गरिँदैछ। हजुर।
अब यो अत्यन्त जोखिममा उहाँहरूलाई के अरे सारिसकिएको रहेछ एउटा घर, एउटा बाँकी छ है।
हजुर, एउटा सारिसकेको छ, एउटा बाँकी छ।
अब कसरी खटिरहनु छ? टोलको को को हुनुहुन्छ अहिले यहाँ?
अब टोलको हामी त्यो टिएलओको सबै अध्यक्ष सचिवज्यूहरू सबै हुनुहुन्छ होइन। हाम्रो यहाँ दाजुहरू, अग्रज दाजुहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, लागिरहेको छौँ हामी सबै। अबको बाढीले चाहिँ अब ठुलो बाढी आउँदा पनि यो घर चाहिँ नोक्सान नहोस्, तथापि यो पुललाई पनि डेन्जर थियो, यो जोड्ने पुल पनि नभत्कियोस् भनेर हामीले इन्जिनियरै लगाएर यहाँ काम गर्दैछौँ।
अहिले है?
हजुर।
भनेपछि कति दिनमा सक्ने योजना छ
हाम्रो त यदि काम सुरु गयो भने 3 दिन लाग्ला कि, किनकि 43वटा जाली छन्।
है? हजुर,
अब 43मा बल्ल 12वटा आएको छ, अनि 15 ट्रिप ढुङ्गा ट्र्याक्टर ढुङ्गा झरेछ। अब यसमा चाहिँ श्रमदानले अब हामी टिएलओले मात्रै त नभ्याउला जस्तो देखेको छु, चाँडो भनौँ न।
हजुर, thank you.
हजुर।
हाम्रो केबी दाई अहिले निकै श्रमदानमा सक्रिय।
ए हाम्रो खरे खोलामै हराएछ।
दाजु कति व्यस्त हो आजकल त, अरूतिर देखिँदैन,
हजुर, अहिले हाम्रो यहाँ खरेले अलिकति क्षति पुऱ्याएकोले यतै अलिकति व्यस्त छु, अनि माथि चाहिँ अहिले जानु सकेको छैन।
यतै व्यस्त हुनुहुन्छ। अब तपाईँहरू टोलवासी जुटिरहनु भएको छ होइन, र यो कति दिनमा सक्ने योजना छ तपाईँहरूको?
हजुर, हामी सब जुटेछौँ। अब भर्सक त अब आजदेखि भोलिसम्म सक्ने उसमा हो, अलिक
यो जालीहरू ढुङ्गाहरू अपुग होला होइन?
हजुर अलिक अपुग हुन्छ तपाईँको। त्यही हो, जाली अब पुरा सबै आइसकेको छैन, ढुङ्गा छैन होइन।
हजुर
अब यदि पुरा सकेन भने फेरि माथि हाम्रो सम्बक सरलाई अलिकति गुहार्नु पर्ला जस्तो लागिरहेछ है।
है।
यहाँ
कतिको सहज भएको छ जनप्रतिनिधि मेयर साहब आएपछि यस्तो आपतकालीन अवस्थामा
यो अब के भन्नु भनिनु सक्नु छैन, अब यो सब धेरै नै सहज भइरहेछ नि।
है?
उहाँले अब जाली दिनुभयो, अब जनउपयोगी ट्र्याक्टर दिनुभयो होइन, सब कुरा दिइराख्नु भएको छ।
है, राम्रै भइरहेछ है।
हजुर, अब उता पनि गरिराखेको हुनाले गर्दाखेरि अब यता सायद भोलितिर आउनुहुन्छ।
हस्, thank you दाइ, Thank you दाइ। दर्शक महानुभाव, स्थानीयवासीसँग पनि मैले कुराकानी गरेँ र यसरी चाहिँ गुम्बा मार्गवासीहरू यो देखिएको दुईवटा घर जोगाउनका लागि उहाँहरू यसरी लागिरहनु भएको छ र खहरेले यसरी क्षति पुर्याएको कुरा मैले यहाँलाई देखाएँ। र यो सँगै अब फेरि वर्षा भेल आयो भने त झन् उच्च जोखिममै रहेछ। र यो सँगै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै च्यानलमा नयाँ च्यानल सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट सेयर गर्नुहोस्। धरान पछिल्लो समय यसरी श्रम र श्रम अभियानबाट अगाडि बढिरहेको छ र निकै राम्रा कामहरू पनि भइरहेका छन् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।